नाच भुन्टी नाच, चुइकम पड्काउन्या, चुइकम पड्काउन्या, यो पहाडिया, यो पहाडिया, चाहको होटेल खोलौला, चाहको होटेल खोलौला।
सुदूरपश्चिम महोत्सव स्थल गायक चक्रबमको उपस्थितिले एकाएक गरमागरम भएको छ। सोमबार भए पनि शनिबारको जस्तै भिड देखिएपछि आयोजक नै चकित परेका छन्। गायक चक्रबमको प्रस्तुति आइतबारका लागि राखिएको भए पनि प्लेनमा आएको गडबडीले हिजो उनी दर्शक समक्ष पुग्न सकेनन्। तर आज भने उनले हिजो निराश भएका दर्शकलाई ब्याजसहित खुसी बनाएका छन्। आज पर्खिएका हजारौं दर्शकलाई उनले भरपूर मनोरञ्जन दिलाएका हुन्। करिबन 1.5 घण्टा स्टेजमा समय बिताएका गायक बमले आफ्ना दर्जनौं सुपरहिट गीत मार्फत दर्शकलाई छमछमी नचाएका छन्। निकै जोसिलो गरी स्टेजमा प्रस्तुत हुने बमले सबैलाई नचाएरै छोडेका छन्। उनका गीतमा युवा युवती मात्रै झुमेनन्, आमाहरू पनि यसरी हर्षित मुद्रामा छमछमी नाच्नु भएको थियो। त्यस्तै गायक बमको प्रस्तुतिमा ससाना बालबालिका पनि रमाउँदै नाचेका छन्। उनीहरूले ओइ काजल आँखी लगाइदे गाजल, चियाको होटल खोलौला यतै टनकपुर लगायतका गीतमा खुलेर नृत्य गरे। स्टेजमा चिरिच्याट्ट परेर आउने गायक बमको जोसिलो प्रस्तुतिमा ननाच्ने पनि नाच्न बाध्य हुने गर्दछन्। दर्शकसँग संवाद गरी गरी उनीहरूको मनोभावना बुझेर मात्र प्रस्तुति राख्ने बमको शैली साँच्चीकै आकर्षक छ। स्टेज चढ्ने बित्तिकै भर्खरै सार्वजनिक भएको गीत पश्चिमेली चेलो गाएर माहौल तताएका गायक बमले त्यसपछि बिस्तारै तेरी समुराई, कर्णाली, नजर लागल्ली, लाल कुर्ती, चियाको होटल खोलौँला, बम्बई गैजाने, नाच भुन्टी नाच, भन्साली तेर दिदी काँछ लगायतका गीत प्रस्तुत गरे। कलाकारितामा लागेको छोटो समयमै उनी अत्याधिक लोकप्रिय बनेका छन्। उनी गीत गाउने मात्रै गर्दैनन्, आफै लेख्छन् पनि र अभिनय पनि आफै गर्ने गर्दछन्। पछिल्लो समय गायक बम मेला महोत्सवमा सबैभन्दा बढी रुचाइएका र धेरै पारिश्रमिक लिने कलाकार मध्येमा पर्दछन्। गायक बमको प्रस्तुतिका लागि सुदूरपश्चिममा मात्रै होइन, देशका अन्य भूभागमा पनि माग हुँदै आएको छ भने छिमेकी मुलुक भारतको कुमाउँ गढवालतिर पनि अत्याधिक माग छ। बम पछिल्ला 2 वर्ष लगातार कुमाउँ गढवालमा प्रस्तुति दिएर आइसकेका छन्।